हेलो नमस्ते सबैजनालाई मेरो भिडियोमा तपाईहरुलाई जोड्न चाहे। नमस्ते, मेरो नाम चाहिँ मोहन साम्बा लिम्बू। म तपाईहरु समक्ष मैले एउटा बिल्कुलै नयाँ धारको चाहिँ भिडियो लिएर तपाईहरु समक्ष मैले उपस्थित हुने मेरो जमर्को रहेको छ। आज चाहिँ म मेरीस्टोनको युकेको मेरीस्टोनको चुम्लुङदेनमा चाहिँ हामी भेला भइरहेका छौँ। यहाँनिर हुनुहुन्छ हाम्रा सम्पूर्ण दाजुभाइ लगायत मामा माइजू लगायत दिदीबहिनी सम्पूर्ण आम हाम्रो लिम्बू जाति मात्र होइन अन्य जातिहरू पनि उपस्थित हुनुहुन्छ। र यस्तै गरी हामीले चाहिँ हाम्रो ताप्लेजुङ युवा समाजद्वारा चाहिँ हामीले पनि एउटा पालामको चाहिँ पहिलो प्रस्तुति हाम्रो यो चाहिँ एकदम पुरानो हाम्रो इतिहास भनौँ न होइन, हामीसँग रहेको सम्पत्ति तपाईहरु समक्ष हामी पस्कन लागिरहेका छौँ। र यता हुनुहुन्छ हाम्रो ताप्लेजुङ युवा समाजका अग्रज व्यक्तित्वहरू जस्तै सचिव, कोष अध्यक्ष, अध्यक्षदेखि लिएर सम्पूर्ण चाहिँ यहाँनिर उपस्थित हुनुहुन्छ। र म तपाईहरुलाई हाम्रो लिम्बूहरूको संस्कार संस्कृति अनुसार चाहिँ तपाईहरुलाई त्यो मोडमा चाहिँ लान चाहन्छु। जस्तो कि पालाम, तपाईहरुलाई चाहिँ म यो हाम्रो पालाम जस्तै हात समातेर हामी नाच्ने गर्छौँ, हाम्रो यो लिम्बू परम्परागत अनुसार रहेको छ। र यस्तै हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण हाम्रा दाजुभाइ लगायत सम्पूर्ण मामा माइजू लगायत सम्पूर्ण नेपाली हाम्रो लिम्बू मात्र होइन अन्य जातिहरू पनि यहाँनिर हामी समावेश भएका थियौँ। र अब करिब करिब अहिले युकेको टाइम अनुसार 8 बजेर 16 मिनट गइरहेको छ र हाम्रो सूर्योदयले पनि हामीलाई महसुस गरिरहेको छ। र यहाँनिर जाने क्रम जारी छ। अघि नै चाहिँ आउने क्रम जारी रहेको थियो भने यहाँनिर चाहिँ हाम्रो संस्कृतिलाई सदैव जोगाइराख्नको लागि हाम्रा ताप्लेजुङ युवा समाजका हाम्रा सदस्यहरूले चाहिँ यहाँनिर र हाम्रो ताप्लेजुङको सानथाक्रा निवासी हाम्रा गायक जीवन केदेमबाट चाहिँ हामीले यहाँनिर एउटा उद्घाटन गरिएको छ। आजको यो हाम्रो सेक्सेक्पा तोङनामको मेन हाम्रो यो धानाच कार्यक्रममा चाहिँ उद्घाटन रहेको छ हाम्रो ताप्लेजुङ युवा समाजद्वारा। र यहाँनिर चाहिँ सम्पूर्ण हाम्रा ताप्लेजुङ युवा समाजका व्यक्तित्वहरूको साथै धानाच कार्यक्रम जारी रहेको छ। किनकि हाम्रो यो 21औं शताब्दीमा पनि हामीले आफ्नो संस्कृति, वेशभूषा, आफ्नो पहिचानलाई कहिले पनि बिर्सिनु हुँदैन। आज हामी विदेशमा भए तापनि हामीले आफ्नो संस्कृति, आफ्नो भाषा, वेशभूषालाई सदैव जोगाइराख्नुलाई सास फेरे पनि काफी हुन्छ। त्यसैले गर्दा हामी सबै यहाँ जुटिरहेका छौँ। सबैले हामीले यहाँ आफ्नो मन मस्तिष्कबाट हामीले आनन्दित भएर चाहिँ आफ्ना प्रस्तुतिहरू यहाँ दर्शाइरहेका छौँ। जस्तै यता केलाङहरू पनि यसरी नै सञ्चालन भइरहेको छ, देख्न सक्नुहुन्छ। नमस्ते हजुर, सेवारो सेवारो
सेवारो सेवारो।
हजुर। आज हाम्रो सेक्सेक्पा तोङनाम कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्यो।
आज तपाईँ कतिचोटि आउनुभयो हाम्रो मेरीस्टोनको?
तर पानी परेर चाहिँ अलिक उ भयो। मेरिस्टोनको त कतिचोटि भयो, सुरुदेखि नै हो,
सुरुदेखि नै हो।
हरेक साल यसरी आउने गर्नुहुन्छ?
हरेक साल तर आज चाहिँ पानी परेर अलिक उ भयो।
अनि कतिको तपाईँलाई गौरव लाग्छ हाम्रो यसरी हरेक साल चाहिँ मनाउने गरिन्छ सेक्सेक्पा तोङनाम?
खोइ म त 6-6 महिनामा मनाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर
हप्ता हप्ता दिनमा भए पनि हुन्छ मलाई चाहिँ। तर अब त्यो पोसिबल नै हुँदैन।
हजुर हजुर हजुर
तर अलिकति पानीले बिचमा डिस्टर्ब गर्यो।
हजुर।
एकदम रमाइलो भयो।
यति रमाइलो, यति रमाइलो, अब मर्दा पनि स्वर्ग पुगिन्छ होला।
ओके, thank you तपाईँको जानकारीको लागि। हाम्रो सेक्सेक्पा तोङनाम अनि हाम्रो ताप्लेजुङ युवा समाजबाट चाहिँ तपाईँहरूको कतिको चाहिँ सेटिस्फाई हुनुहुन्छ
हामी एकदम धेरै
खानेकुरामा?
खानेकुरा तोङ्बा चाहिँ एकदम दामी
सोचेको भन्दा बढी सेटिस्फाई,
सोचेको भन्दा तपाईँलाई चाहिँ विशेष गरेर हाम्रो ताप्लेजुङ युवा समाजको चाहिँ कुन चिज चाहिँ मन पर्यो?
बढी।
तोङ्बा याङबेन।
याङबेन प्लस
अरू सबै राम्रो थियो, तर विशेष चाहिँ
सेलरोटीहरू, मगुरको
बङ्गुरको मासु,
तोङ्बा र याङबेन।
मासु।
ओके।
हजुर, यो याङबेन चाहिँ कहिले नसक्ने के हो, कहाँ फल्छ होला यस्तो म पनि खोज्दैछु।
ओके, thank you तपाईँहरूको जानकारीको लागि। हामी फेरि यसरी नै हाम्रो युवा ताप्लेजुङ समाजद्वारा चाहिँ तपाईँहरूलाई सेवा गर्नेछौँ र तपाईँहरू पनि आउनुपर्छ भन्ने हामीले।
अवश्य।
नमस्ते सबैजनालाई होइन, हाम्रो ताप्लेजुङ युवा समाजको चाहिँ हाम्रो आजको फुड सर्भिस कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी। आमामा निगार खाएको अझै झन् भइरहेछ हौ।
हो र?
खानाहरू पनि मिठो थियो। एकदम दामी मिठो।
विशेष गरेर चाहिँ तपाईँलाई कुन चिज चाहिँ मन पर्यो?
मलाई तोङ्बा।
अनि
एकदम दामी थियो, गुलियो नेपालमा खाएको जस्तै भएर माथि ताप्लेजुङमै पुगेर खाएको जस्तो भएको थियो है।
Okay okay, nice nice nice.
साँच्चै हो।
त्यस्तै गरी अन्य भन्नुहोस् त तपाईँहरू कस्तो लाग्यो होला? हाम्रो ताप्लेजुङ युवा समाजको कुन चिजले तपाईँलाई आकर्षण गर्यो? याङबेन, very nice very nice. अनि अरू अरू भन्नुहोस् तपाईँहरू। ओके, thank you तपाईँहरूको जानकारीको लागि, तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। हजुर, तपाईँ चाहिँ नेपाल कुन ठाउँबाट हुनुहुन्छ?
नेपाल ताप्लेजुङबाट हजुर।
अनि त्यस्तै गरी तपाईँ हाम्रो ताप्लेजुङ युवा समाजको चाहिँ कुन पदमा चाहिँ हुनुहुन्छ होला?
अहिले म अध्यक्ष गर्दैछु हजुर।
हाम्रो ताप्लेजुङ युवा समाजको चाहिँ विशेष गरेर उद्देश्यहरू भन्नु सक्नुहुन्छ छोटकरीमा?
भन्न सक्छु, ताप्लेजुङ युके युवा समाज एउटा सामाजिक संस्था हो। यो कुनै जातीय संस्था अथवा निकट अब व्यक्तिगत संस्था होइन, यो एकदम सामूहिक संस्था हो। त्यसले गर्दाखेरि यसले पुरै समाजको सेवा गर्छ। कसै युकेमा बसेका अब नेपाली समुदायमा कोही तलमाथि भयो अथवा दुःख परिघटनाहरू, दुःखका घटनाहरू परिघटनाहरू घटेको अवस्थामा उनीहरूलाई सहयोग गर्ने देखि लिएर फाइनेन्सियल सपोर्टहरू अनि फिजिकल सपोर्टहरू सबै गर्ने गर्छ।
हजुर, त्यस्तै गरी हामीले हाम्रो आसपोर्ट क्यानमा चाहिँ हाम्रो नेपाली कथानक चलचित्र मनसरा, गाउँआईको बाटो लगायत अब आगामी दिनहरूमा पनि हामीले यसरी नै हाम्रो नेपाली चलचित्रहरूलाई चाहिँ माया गर्ने, हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ हामीले देखाउने हाम्रो प्रतिबद्धता छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
यो ताप्लेजुङ युके युवा समाजले जति पनि कार्यक्रमहरू गर्यो सबै च्यारिटी कार्यक्रमहरू हो उनीहरू चाहिँ। त्यसले गर्दाखेरि सुरुमा मनसरा गर्यो, मनसरा पनि सफलतापूर्वक नै सम्पन्न गरेको छ। यहाँबाट पनि च्यारिटी राम्रै फन्डिङहरू उठेको छ। दोस्रोमा गाउँ आएको बाटो गरेको थियो, त्यसले पनि राम्रै फन्डिङ गरेको छ। अनि त्यसपछि अब फेरि अर्को प्रोजेक्टहरू आइरहेछ, त्यो प्रोजेक्टहरू चाहिँ अब यसै भन्न सकिँदैन।
आगामी दिनमा हाम्रो ताप्लेजुङ युवा समाज संस्थाबाट चाहिँ के कस्तो देशलाई अथवा समाजलाई योगदान दिन सकिन्छ होला?
हजुर। अब आगामी दिनमा यो समाजले विशेष गरेर यो समाजको उद्देश्य चाहिँ दुःख परेको बेला सहयोग गर्ने हो। त्यो बापत अब कसैले राम्रो गरेको अवस्थामा पनि यो समाजले परेको उसलाई सहयोग गर्न सक्छ। त्यसको लागि पनि परियोजनाहरू आइरहेछ, हामीले छलफल गरिरहेछौँ। हाम्रो विधानमा ती कुराहरू पनि समेट्दै जानेछौँ।
ताप्लेजुङ युवा समाजको जानकारीको लागि हाम्रो अध्यक्षज्यू लालहाङ ज्यूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई यसरी नै आफ्नो कार्यकालमा चाहिँ आफ्नो समाजलाई दिने योगदानहरू चाहिँ यसरी नै योगदान गरिरहनु भन्न म चाहन्छु।
हवस् त, धन्यवाद तपाईँलाई थोरै जानकारीको लागि। अनि मैले पनि हाम्रो समाजको उद्देश्यहरूदेखि लिएर काम कार्यहरूको बारेमा भन्न पाएँ, त्यसको लागि धन्यवाद। यो मौका पनि धेरै राम्रो हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much तपाईँको इन्फर्मेसनको लागि, हाम्रो ताप्लेजुङ युवा समाजको संस्थाको लागि।
हवस्, धन्यवाद।
सेवारो नोगेन।